Otis.com. Learn anywhere, anytime.
नमस्कार यहाँ सबैमा, म इन्जिनियर उत्तम कार्कीको तर्फबाट र सिम्याट कुम्याट 2013, 14, 15, 16 को अथर पनि सिम्याटको बारे आज म केही भन्न गइरहेको छु। सम्पूर्ण महानुभावहरूमा, शुभचिन्तक विद्यार्थी भाइ बहिनीहरूमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो अनलाइन कोसेली अन्तर्गत एउटा सिम्याट के हो र कसरी पढ्ने र कसरी दिने भन्ने सवालमा मैले आज छोटकरीमा एउटा भिडियो प्रस्तुत गर्दैछु। सिम्याट भन्ने बित्तिकै Central Management Admission Test which is conducted by reputed Tribhuvan University ले इक्जाम लिन्छ। अहिले ब्याचलर डिग्रीमा र मास्टर डिग्रीमा यो इन्ट्रान्स लिने क्रम बढेको छ। ब्याचलर डिग्रीमा त विगत धेरै वर्ष अगाडिदेखि नै यो इन्ट्रान्स हुन्थ्यो भने अहिले आएर मास्टर डिग्रीले पनि 2 वर्ष अगाडिदेखि सिम्याटलाई कम्पलसरी गरेको छ। जब त्रिभुवन विश्वविद्यालयले मास्टर डिग्रीमा सेमेस्टर सिस्टम लागू गरेपछि अहिले सिम्याटको मार्केट भ्यालु पनि बढेको छ। तपाईँहरूले पनि पढ्नु जरुरी छ भन्न चाहेँ। ब्याचलर लेभलमा कस्तो हुन्छ भन्दा यदि तपाईँ अहिले प्लस टूको 12 पढ्दै हुनुहुन्छ या 12 दिएर बस्नुभएको छ या 12 पास गरेर बस्नुभएको छ, तपाईँले आफ्नो सेक्टर चाहिँ म्यानेजमेन्टमा केही गर्न चाहन्छु भन्नुहुन्छ भने र म बिबिए ब्याचलर ट्युमै पढ्छु भन्न चाहनुहुन्छ भने तपाईँले यो कोर्स गर्नु अनिवार्य छ। अहिले अफलाइन या अनलाइन कोर्स पनि हामीसित दुइटै कोर्स एभाइलेबल छ मार्केटमा। सो अनलाइनको लागि मैले यो भिडियो प्रस्तुत गर्दैछु। सिम्याट इन्ट्रान्स बेसिकली यो भनेको इन्ट्रान्स प्रिपरेसन क्लासै हो। यसमा तपाईँको सबै एमसिक्यू भनिन्छ, मल्टिपल चोइस क्वेसन हुन्छ। यसमा तपाईँले पढ्नुपर्ने भनेको चारवटा प्रश्न हुन्छ फर ब्याचलर डिग्री र बिएचएम, बिबिए, बिटिटिएम, बिआइएम, बिबिएम र बिएएमएस भन्छ। यति डिग्री गर्नलाई, 4 वर्षको डिग्री गर्नलाई, सेमेस्टर सिस्टममा पढ्नको लागि यो इन्ट्रान्सको अपरिहार्यता छ भन्न चाहेँ। अब हामीले के के कुरा पढ्ने भन्ने सवालमा जानुहुन्छ भने तपाईँ हेर्नुहुन्छ भने सिम्याटमा बेसिकली चारवटा पार्टमा ध्यान दिनुपर्छ। एउटा इङ्ग्लिस, अर्को म्याथमेटिक्स, अर्को लजिकल रिजनिङ या आइक्यू र लास्टमा जिके। यति चारवटा प्रश्न तपाईँ ध्यान दिएर पढ्नुहुन्छ भने तपाईँको सिम्याटमा राम्रो स्कोर आउँछ र तपाईँले भनेअनुसार सरकारी क्याम्पसमा राम्रो कलेजमा पढ्न पाउनुहुन्छ भन्न चाहेँ। क्वेसन प्याटर्न कस्तो हुन्छ भन्दा तपाईँको क्वेसन नम्बर 1 देखि 25 इङ्ग्लिसको हुन्छ, क्वेसन नम्बर 26 देखि 50सम्म म्याथमेटिक्सको हुन्छ, 51 देखि क्वेसन नम्बर 75सम्म लजिकल रिजनिङ अर आइक्यू भन्छौँ हामी, त्यो हुन्छ र 76 देखि 100सम्म चाहिँ हाम्रो के हुन्छ भन्दा तपाईँको जिके हुन्छ, जसमा चाहिँ रिसेन्ट ट्रेन्डहरू पनि सोध्ने चलन छ। यसरी तपाईँको 100 मार्क्समा इक्जाम लिन्छ, टाइम हुन्छ 90 मिनट, एमसिक्यू क्वेसन हुन्छ, नो नेगेटिभ मार्किङ। यति गर्नुभयो भने तपाईँको राम्रो स्कोर आएपछि तपाईँले राम्रो कलेजमा पढ्न पाउनुहुन्छ भन्न चाहेँ। अब यसलाई नै मैले टु बी कन्टिन्यू गर्दै मास्टर डिग्रीमा के हुन्छ त भन्ने सवालमा जानुहुन्छ भने एमबिएको पार्ट अर्कै पार्ट हो। जो विद्यार्थीले बिबिएस गर्नुभयो या बिबिएम गर्नुभयो या बिबिए गर्नुभयो, अब मास्टर डिग्री तपाईँ ट्युमै पढ्न चाहनुहुन्छ सेमेस्टर सिस्टममा, अहिले प्राइभेटमा पनि सरकारीमा पनि छ, त्यसको लागि पनि तपाईँले एमबिएसको लागि सिम्याटको तयारी गर्नु अत्यन्तै जरुरी छ। यसमा 5वटा प्रश्न हुन्छ, अघि भने जस्तै नै हो तर थोरै अलिकति फरक छ। यसमा ध्यान दिनुपर्ने पार्ट भनेको इङ्ग्लिस, जिके, म्याथमेटिक्स र बिजनेस फाइनेन्स र एकाउन्टिङ। यसमा हामीले के गर्नुपर्छ, यसरी ध्यान दिनुपर्ने हुन्छ। यसमा कस्तो हुन्छ भने तपाईँको क्वेसन नम्बर 1 देखि 20सम्म इङ्ग्लिस हुन्छ, क्वेसन नम्बर 21 देखि 40सम्म म्याथमेटिक्स हुन्छ, 41 देखि तपाईँको 60सम्म लजिकल हुन्छ, 61 देखि 80सम्म जिके हुन्छ र 81 देखि 100सम्म चाहिँ हाम्रो के हुन्छ भन्दा तपाईँको बिजनेस फाइनेन्स र एकाउन्टिङको क्वेसन सोधिन्छ। यो नै हो हाम्रो अहिले सिम्याटको प्याटर्न। फर्दर तपाईँ बुझ्न चाहनुहुन्छ, फर्दर मेरो क्लास लिन चाहनुहुन्छ भने तपाईँहरूले अनलाइनमा तपाईँको हाम्रो भिडियो छ, यो यसमा गएर हेर्न सक्नुहुन्छ। हस्त, नमस्कार।
थप जानकारीका लागि log on to www.otis.com। सम्पर्क नम्बर, इमेल आइडी। धन्यवाद।